गाइज अहिले म रेलवे चौकमा छु, देख्न सक्नुहुन्छ। आज के अरे के पो हो, दसैँ सुरु भयो आजदेखि। रेलवे चौकमा आएको छु, एकदमै धुमधामले सजाएको छ यहाँ। त्यही भएर आज यहाँ हेर्न आएको छौँ। विशाल रहेछ सजावट त, एकदम दामी रहेछ है। ठुलो गेट, दुर्गा पूजा आयोजक समिति 2000 रेलवे चौक धरान 17 स्वागत गेट हो यो। मजाले सजाएको छ, रातो हरियो निलो बल्दो रहेछ। अनि यहाँ यस्तो गेट रहेछ, टक्क। अनि गेटबाट सुई सुई जाने हो। यहाँ कालिन पनि ओछ्याएको छ गाइस, देख्न सक्नुहुन्छ, दामी रहेछ हौ। र फुलै फुलको मन्दिर गेट जस्तो दामी रहेछ। अनि यहाँ लाइट गेट, अनि टक्कसितले म एक्सप्लोर गराउँदैछु, देख्न सक्नुहुन्छ पुरा गेटै गेट गेटै गेट। यो बाटोको यो देब्रे साइड हो, यो दाहिने साइड भने यतापट्टि देब्रे साइड यसरी सजावट गरिएको छ। कस्तो दामी रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ बाटोको ठ्याक्कै यो छेउमा तल झर्दा देब्रे साइड अलिकति च्यापेर बनाएको छ यो। उतापट्टि अर्को लेन, उताको लेन अर्को छ। ओहो, केटाकेटीहरू त इन्जोय गरिरहेछ। टक्कसितले दामी दामी रहेछ यहाँ। फोटो खिच्नेहरू, भिडियो बनाउनेहरू टन्नै रहेछ केटाकेटीहरू।
वडा नम्बर 17 निर्वाचन महानुभावहरूद्वारा आजदेखि श्री नवदुर्गा पूजन समारोह विधिवत रूपमा हामीले भइरहेका छौँ।
वहाँसम्म रहेछ। अनि मुख्य गेट भनेको यहाँ यसपालि बनाएको रहेछ, देख्न सक्नुहुन्छ। उ तलसम्म छ सजावट, तलसम्म छ, तर तल नजाउँ।
आजको साँझकालीन सत्र वर्ष आरती दर्शन गर्ने विधान यहाँहरू सबैले दर्शन पनि यहाँहरूले गर्नुभयो।
यता यहाँ प्रसादहरू बन्दैछ, हलुवा।
र त्यही बेलामा यहाँहरू विस्तार बुझ्नुभयो यहाँ विद्या विद्युत भजन प्रारम्भ हुनेछ, साङ्गीतिक माहौल प्रारम्भ हुनेछ र तमाम भक्तजन महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
जय हो जय हो। यतापट्टि पेटी चढाउने ठाउँ दामी रहेछ। चप्पल चप्पल खोलेर जानुपर्ने अवस्था छ। अब यहाँ चप्पल जुत्ता खोलेर,
यहाँ बालको प्रसादको व्यवस्था मिलाइएको छ, त्यो प्रसादलाई यहाँहरू सबैले ग्रहण गर्नुहुनेछ।
चप्पल खोलौँ,
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्दै आउँदै गरेको बडा दशैं र शोभा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवती माताले सबका घरमा सुख शान्ति समृद्धि ऐश्वर्य बढाइदिइराख्नुहोस्।
चप्पल खोलेर जाउँ अब भित्र प्रवेश। दामी रहेछ। ओहो, मजाको बनाएको छ। जय हो जय
सबैको शुभ होस्, मङ्गल होस्, जय होस्। बोले जगत जननी भगवती माता।
जय हो जय हो जय हो। अब यहाँ घन्टी बजाउनु पर्यो। ट्याङ ट्याङ ल, 1 2 3। दामी रहेछ मूर्तिहरू। आज के पो रहेछ हौ, के भन्छ, दामी रहेछ। यता भजन मण्डली, ओहो मूर्तिहरू, मूर्तिको दर्शन गरौँ। दुर्गा माता, महिषासुर, के हो थाहा छैन। ल दर्शन गर्ने मान्छेहरू। हाम्रो भजन कीर्तन मण्डली। गाइस यहाँ म अहिले मन्दिरमा आइसकेको छु, देख्न सक्नुहुन्छ पछाडि पूजाआजा गर्दैछ। यो चाहिँ 360 भ्यू दामी बनाएछ। ओहो हो, जय हो दुर्गा माता। गणेश ठाकुर, दुर्गा माता,
जस्तो जस्तो दूर छ हजुरहरूलाई त्यस्तो त्यस्तो छानेको।
महिषासुर, अरू अन्य देवताहरू प्रसाद बाँड्दै हुनुहुन्छ।
बच्चाहरूलाई
टाउको
टपरामा भएको त फेरि मैले चढाउने गरेको पैसा हो, मिसाइदेऊला नि, बिहान पनि मिसाएको थियो।
टिका सिका लगाइदिँदै हुनुहुन्छ।
यो बच्चाहरूलाई चाहिँ चक्कर दिनु पर्यो।
सरू टक्कसितले। ए म त यताबाट बाटो होला भने टिका लगाएर प्रसाद किनिसकेको छु मूर्तिहरू। ल अब लाग्नु पर्यो बाहिरतिर, प्रवेशद्वारबाट अब बाहिर निस्किँदैछु। मान्छेहरूको भिडभाड, फोटो खिच्ने भिडियो बनाउनेहरूको भिडभाड रहेछ। अब म चाहिँ बाहिर आएँ। खोइ मेरो जुत्ता। यो गेटमा बुद्ध, गौतम बुद्धको यसरी सल्ल बगिरहेको पानी, ठ्याक्कै यो गेटकै अगाडिपट्टि छ गाई। यता पनि सेम गेट, यो चाहिँ गेट। मेला जस्तो पनि छ यहाँ, यस्तो केटाकेटीको घुम्ने, यता उफ्रिने, सजावट त दामी रहेछ। उफ्रिनेहरू पनि छ। यतापट्टि मन्दिर, ल प्रसाद वितरण कार्यक्रम, हलुवा दामी रहेछ। यहाँ प्रसाद धमाधम वितरण भइरहेछ। यता बैजनाथ बल्ल आयो है, हाम्रो शम्भु, यता हलुवा तातो तातो बाँड्दैछ। ल यता बहिनीहरूले खाँदै हुनुहुन्छ। ल हो, जय हो जय हो। हेलो, आज काल रात्रि अर्थात् फुलपातीको दिन हामी रेलवेमा आएको छौँ गाइस। देख्न सक्नुहुन्छ सजावट साह्रै राम्रो रहेछ। यहाँ एकदमै व्यवस्थित ढङ्गले प्रसादहरू पनि मजाले बाँटिरहेछ। दर्शन गरेर अब घरतिर लागेँ। Bye bye, see you. ल गाइस, अब घरतिर लागेँ है। प्रसाद खाएर टिका सिका लगाएर है अब घरतिर लागेँ। Bye bye, see you in next vlog. ल एकदमै मजा आयो आज काल रात्रि फुलपातीको दिन, एकदम ओभर सजावट गरेर रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो गेट छ यहाँ माथि, अब यहाँबाट सुरु हुन्छ खासमा